भन्ने भित्रभित्र वा भर्खरका 16 वर्षका केटीलाई वा के अरे फुक्न आएको बेला राति 12 बजे आउनु भन्ने, नचाहिने गर्ने, त्यस्तो त गर्नु भएको छैन त हजुरले।
त्यही त मैले म सटमा बसेको मान्छे, मैसँग मन्दिरमा आउने मान्छे पनि कति भन्छन् 1 लाख लगेर 1.5 यस्तो कि मैले कि सटर खोले भइदिए पनि यी भरे काठमाडौँको ठाउँमा म सटर खोलेर व्यवसाय जस्तो रूपमा गर्छु।
हुन्छ। मामु बिटा दिदी सुत हुन्छ ल।
म आफ्नो मन्दिरमा नित्य पूजा गर्छु, आफ्नो जग्गामा मन्दिर बनाएर बसेको छु, कसैको लुटेको छैन।
मामु बिटा दिदी सुत हुन्छ।
मलाई घरकै भाँडाले कति पुग्छ, तपाईँको उद्धार गरेको छु।
मामु मामु
राति राति बोलाउने, बलात्कार गर्न खोज्ने
सुत
यो पनि ल्याउनु पर्छ है बुढा ल।
त्यस्तालाई खोजी छैन। म लास्टमा त मैले पऱ्यो नि गरौँ त्यो चोडाउला अब त राम्रो
हो नि त।
हजुरलाई बाबाले छुटाइदियो के बाबु?
पनि बोल्छु न। म भनेको के सबारे देऊ बिगारे राकस, अब राकसबाट लागेको छु।
यो एउटा यो सकियो, यो पनि
अब
मान्छे वा राति राति म फुक्दिन्छु, तिम्रो यो फाल्न पर्छ त्यो फाल्न पर्छ भनेर बोलाएर मान्छेको शरीरमाथि खेल्नेलाई पछाडि लाग्दैन, नचाहिने कुराको पछाडि लाग्दैन, छोडिदिनु आमा।
सकिन लाग्यो, अनि यो
आफ्नो सच्चा हृदयदेखिबाट सेवा गर्नु भएको छ, त्यो त भगवान्लाई थाहा छ कि।
कसैलाई ए मेरो मन्दिरमा आऊ भनेर किला दाम्लो दाम्लो लगाएर मैले घरमा लथारे ल्याएको हो त नि।
अनि त्यो त सबले दुनियाँ सुर्खेतीले देखाएको छ त, किन भन्नुपर्ने प्रुफ गर्नुपर्ने के जरुरी छ, हो किन होइन?
यत्रो यत्रो भिडियो हालेको थिएँ भने एकदम यत्रो भिडियो हालेको थियो, यो फलाना मात्रले मेरो यति पैसा खाथ्यो भनेर मलाई कमेन्ट आउँथ्यो होला।
भन्ने यस्तो के भन्ने मान्छेलाई भन्न दिनुपर्छ के, भन्नेको मुख थुन्न सकिँदैन हेर्नु होइन।
त्यो कमेन्टमा त्यो पूर्वका मान्छे ती खै पूर्वका के हुनु दिमाग भएका हुन् कि नभए पूर्वका मान्छे बौला जस्ता।
सुन्नु न यस्तो के, अब भन्ने मान्छेको मुख थुन्न सकिँदैन, भन्नेले भनिरहेछन् के गर्नु अब।
सट्केका हुन् के सट्केका आमै सट्केका, आफ्नो कर्म धर्म गर्ने हो, केही छैन, बस अरू दुनियाँ भुक्दै रहन्छ, आफूले गर्दै जाने हो।
अरे अनि के अरे मलाई कति फोन आयो यता सुन, मुद्दा हाल अरे यस्तो गरेर। म मुद्दा हाल्ने मान्छे परेन, म मुद्दा मामलो लाग्ने, म देवी देउता खेलाएको मान्छे मुद्दा मामलामा म लाग्दैन। किनभने मैले असत्य काम गरेको रहेछ भने त मैले के अरे मुद्दा हालेर पनि घरका मान्छे गाह्रो छ, मैले त फेरि म त यस्ता कुरामा लाग्दैन।
तिनीहरू त मुद्दा मामला गर्ने हिँड्ने मान्छे हो नि त।
मेरो देउता मैले त्यसै पुजेको छु, मैले त्यसै मानेको छु, परम्परा त्यसै रीतिरिवाजमा गरेको छु। मुद्दा होइन कि कस्तो कस्तो के के देखिन्छ हेर्दै जानु, त्यही हो।
सय सिद्धि हुन्छ के आत्तिनु हुन्न के।
आमा त आमा भाइरल थिए, मलाई पनि भाइरल बनाइदिएन आमै।
ए मलाई त खुकुरी रम चाहिन्छ, Indian army rum, British rum, नत्र म त
त्यो नेपालगञ्ज गएको बेला त्यो इन्डियन आर्मीको घरमा, त्यो बज्यूको दिदीको घरमा रम खाएको।
सुन्नु न, सुन्नु न, सुन्नु न समीर माता, के अरे मलाई के अरे ऊ चाहिन्छ भन्नु के अरे रेड लेबल blue label,
यो कसले हो के के लेखाएको छ यो? के को दर्शन चाहियो अरे?
रेड लेबल 10,000को, ब्लू लेबल ब्ल्याक लेबल 15-20 हजारको चाहिन्छ भन्नु के।
त्यही त।
अब यस्तो ल सुन्नु है, तपाईँहरू रक्सी लिएर आउनु, म लेग पिस लिएर आउला, सँगै बसेर खाम्ला के भयो र।
ओके छ त।
नै कि यता सुन्न गौरी दिदी, मैले एउटा मेरो टिकटकमा हालेको भएर पो भेटाएँ त। म उस्तै मान्छे भए त मेरो त के अरे प्राइभेटमा राख्छु। मलाई के को डर भयो, म खान्छु मेरो देउताको रूपमा प्रसादमा खान्छु।
हो नि,
तामाङ, राई, लिम्बू, अब जस्तो कि अब के अरे गुरुङ मगरहरूको रीतिरिवाज अनुसार पितृ भाग चढाउँदा पनि चढाउँछन्, उनीहरूको संस्कृतिमा चोखो गराउँदा पनि चढाउँछन्, जुठो शुद्ध गराउँदा पनि चढाउँछन्, देउतालाई पनि चढाउँछन्। भने मैले त्यही मेरो देवी नै त्यही अनुसारको छ भने मैले त्यही अनुसार मैले पूजा गर्छु, मैले खान्छु। मलाई कसको टाउको के दुखाइ भयो त? कसको टाउको के दुखाइ भयो?
म नि खान्छु हो, राँगा भैँसी बुङ्गुर सुँगुर जम्मै खान्छु म त,
त्यही त।
हेर्न कस्तो कस्तो गरेका छन्।
जम्मै खाइदिन्छु म त।
विष खाने होइन माता होइन, अब विष कन्या भइरहेको छु, विष कन्या हो, विष कन्या।
हो राइट, एकदम राइट, यस्तै मिठो जवाब। को छोरीलाई चिन्नुहुन्छ कि नै?
अँ भन्नु त।
बजार के उहाँको छोरीको नाम पनि त विष कन्या हो।
हो नि,
गौरी दिदी
हो नि,
हो नि,
के छ त गौरी दिदीको हालखबरहरू?
मेरो नि ठिकै छ अहिलेसम्म, बाँकिया छ भन्नुपर्छ,
यस्तो के मान्छे आउँछन् नआउने होइन, मान्छेहरू अब मन्दिरमा आउनुहुन्छ, सबैलाई मन हेरेर गर्ने, जो विचार गर्न जो कस्तो गर्छ नि त्यस्तालाई त त्यस्तै चाहिन्छ क्या।
राम्रो।
अब 1000 1500 सम्झना गाजोले मान्छे न कस्तो बोल्न पनि पैसा देऊ न, पैसा 500 देऊ, 1000 देऊ, त्यस्तै चाहिन्छ त गर्ने। अब
हो हो हो, गर्नुपर्छ त्यस्तै।
अब त्यस्तोहरूलाई यस्तो भन्नुपर्छ, यसै खाए भनेको छ, उसै खाए, खाए त खाए, के गर्नु त अब, दियो खाइदियो, के गर्नु, दिएपछि खाइहाल्छ क्यारे, दियो खाइदियो।
त्यही त नै यस्तो के एउटा कागज जस्तो प्रमाण, कोही मान्छे मेरो लागि ल मैले तैँले यति खाइस् भनेर भनेपछि बल्ल म हो त नि, मसँग बोल्न सक्नु पऱ्यो, मैले यति खाएँ पैसा है भनेर बोल्न। त्यत्रो मेरो भिडियो हाल्दा पनि यो माताले मेरो खाएको भनेर कोही आएको छ र त्यसै कोहीले के उल्ला माता गुल्ला माता सुल्ला माता के गुल्ला दर्शन गर्न छ नि, अब गुल्ला दर्शन गराइदिन्छु म त सिधै हो, म छाडा मान्दैन अब।
यस्तो हुँदो रहेछ के, यस्तो हुँदो रहेछ के, मैले चाहिँ देखेको होइन, यस्तो हुने रहेछ। कस्तो भने नि, एउटा दुईटा थतौरीहरूले गरेर सबैलाई नराम्रो भएको के।
हो हो
फेरि यता सुन न, त्यस्ताका पछि फेरि त्यहाँ जो जो ढोङ्गी छ नि त्यही बसिरहेछन् काठमाडौँमा सत्र खोलेर बस्ने, अनि गुरु उठाएर दिने, चेली उठाएर। हाम्रा त न चेली छन् न के छ, हाम्रो त आफ्नै न किताब हेरेर आएको ज्ञान, हाम्रो त सर्वे भवनतु महादेवी जसराज सर्वे षष्ठी महादेवम देवात्र जसराज पातिवरा देव्यम सर्वे षष्ठी महादेवी जसरा, यस्ता ज्ञान आउने आफ्नै आउँछन्, कसैले दिएको ज्ञान होइन हामीलाई।
हो नि,
आफूले नबिराउनु नडराउनु, जसले अँगार खान्छ त्यसले कालो हग्ने हो, हामीलाई के को डर,
म बियर खान्छु, रक्सी खान्छु, भैँसी खान्छु, बङ्गुर खान्छु, सब खान्छु, I like it.
हुनुहुन्छ, खाना खानुभयो?
सब खाने हो, केही हुँदैन।
सुन न, यस्तो के हिन्दू धर्ममै हिन्दू यता सुन न, एउटा कुरा म भन्छु है, हिन्दू धर्म कति धर्म अरे धर्म गरेका कि कर्म गरेका, हामी त त्यस्तो धर्मसम्म लाग्ने मान्छे होइन।
आइया बत्ती
हाम्रो कुल पितृ हाम्रो वंश राख्ने मात्रै हाम्रो अधिकार हो। त्यो धर्म मलाई त त्यो वास्ता लाग्दैन है, धर्म भन्ने कुरा वास्ता लाग्दैन। सच्चाइ होस् चाहे इसाई होस् चाहे मुस्लिम, सबै बराबर, अल एबल मलाई त बराबर मान्छु। किन चाहिँ मन्दिरमा आउने मान्छे सबै मेरो लागि बराबर हुन्। किन भनेपछि अनि के अरे भन्ने भनेका छन् हिन्दू धर्म बिर्तै हेर न त्यो मा के अरे कृष्ण प्रणामी के अरे ओम शान्ति के के भनेका छन्, अनि भगवान भन्दा नि मान्छेको फोटोलाई पूजा गर्छन्। अब भन भने त्यो के त्यो ढोङ्गो कि हामी ढोङ्गो?
हो नि, हो नि, हो नि मा। अब त्यो कुरालाई भन्यो भने नराम्रो भइन्छ भन्नु न।
राधे श्याम भन्छन्, राधे कृष्ण भन्छन्, तर कसैको विरोध गर्नु न, जसलाई मन लाग्यो त्यही गर्ने, त्यही त।
हो, त्यही हो।
त्यही हो, त्यही हो।
यो सुनिता बानियाको घरमा 7 पुस्तासम्म यसको चाखै नभएको छोराछोरी जन्मियोस्, म त्यही भन्छु।
राम्रो ठुलो लेखाएको रहेछ।
अब
आशीर्वाद लाग्यो।
आइया।
मेरो स्क्रिनसट गरेर हाल, केही छैन, भाइरल माता विष खाएर भाइरल भएको पब्लिकले अब चिन्यो। अब मलाई किन चाहिँ केही समयपछि यो भाइरल माताले पनि जलुवा देखाउँछ कि कसले कस्तो गरेछ, कुनले के बनेको छ, कसको अब के नीति हुन्छ, त्यो बिच पनि त्यसले थाहा पाइन्छ।
बिस कन्या लेख, बिस कन्या भनेर लेख भन्नु न, बिस कन्या लेख भन्नु के, बिस कन्या।
विष कन्या
म आमाको दर्शन गर्न आएको हो, रातिको 12 बज्यो, अब चाहिँ सुत्छु म।
ए हुन्छ छोरी, हुन्छ सुत, जय होस्।
म हजुरलाई पर्सनलमा कुरा गर्छु।
कि मैले तिमीलाई पनि आमा भन्न सिकाएर परगित्री के अरे प्रगति,
हजुर।
म त बाम त किन आमा भन्यौ त मलाई, बाम आमा भन्यौ तिमीले, अब के मैले के आमा भन भनेर।
मलाई किन भित्रैबाट आमा भन्न आयो?
लु म त गएँ सुतेँ अब म नि।
खै हाम्रो त नाताले भाइ हो, तर हामी समीर माता भन्छौँ।
हुन्छ, भन्दा हुन्छ, फेरि भेटौँला।
कोहीले भन भनेर भन्ने पनि होइन, आफ्नो मन हृदयबाट जे आउँछ त्यही भन्ने हो, होइन?
हो। भन्नेको पछि लाग्ने होइन कि भन्नेको पछि लाग्ने भने त कसले के भन्छ भन्ने कुरै थाहा हुँदैन नि। भन्नेको पछि लाग्ने भने त घरबार पनि बिग्रिन्छ, आफ्नो जिन्दगी नि बिग्रिन्छ सबै डामा।
हो नि।
त्यही भएर भन्नेको पछि लाग्नुहुन्न, कानमा तेल हालेर बुजो हालेर बस्नु पर्यो। आफ्नो कर्म आफ्नो काम छोड्नुहुन्न जति जे झुके पनि।
गाली गर्ने गरेर गर है जति गर्छ, मेरो केही गर्दैनौ है भन्ने।
आफू सत्य छ, सत्यको अगाडि नडगेपछि कसैले केही गर्न सक्दैन। अब झन् आमाकोमा आउने भनेको कति वर्षपछि आउनु पऱ्यो।
आउनु आउनु, हजुरलाई welcome छ, हजुरलाई यति राम्ररी स्वागत छ।
आउने हो, म त नेपाल आउँदा बित्तिकै आउने हो।
त सुत्न खै अब तिमीहरू नसुत्ने भने के त्यहाँ राख्थ्यो।
तेरा बाउ ढोङ्गी तेरी आमा ढोङ्गी, कुन जातिको म त।
आया नहसाउनु न के। आया
ए म त के ढोङ्गी भनेको छ, मेरा सम्पत्ति देखेकै छैनन् राणाका। त्यही त।
सुर्खेत कति छ भनेर होइन?
मैले यता सुन, हेर हेर, मैले त कति 10 करोड कमाएको छु है, 10 करोड को आउँछ सिआइडीलाई पठाउँछु छिट्टो मेरो एकाउन्ट चेक गर्न।
सुर्खेतको रैथाने हो भन्नु न, हे तेरिका सुर्खेतको रैथाने।
नै कि नै सुन, पुलिसलाई पठाउनु पर्यो, पुलिसलाई पठाउनु पर्यो त।
सम्पत्ति शुद्धिकरण गर्नु पर्यो अब।
मैले त कति सुन हेर, मैले हेर हेर लुटी लुटी मैले कति अहिलेसम्म कति भनेपछि 10 करोड कमाएको छु। अनि 10 ठाउँ घडेली मेरो नाममा छ साँच्चै त नि, मैले ठोकेर भनिदिएँ ल, को आउँछ चेक गर्न आऊ।
त्यही भएर अस्ति मन्दिर मन्दिर घुमेर आएको थियो, हेराएको पैसाले हो क्या?
हेराको पैसाले हेर, मैले त
आया दाईको खबर के छ अरे? देख्नु भएको छैन खबर के छ? बोलिरहनु भएको छ त। खाना खाइसक्नु भयो?
10 ठाउँ 10 करोड जम्मा गरेछु। मैले खाना खाएर बसेको।
1 करोड मलाई पनि दिनु ल।
म त के गर्ने यस्तै गरेर फर्लाङ्ग गराइन्थ्यो, अब के गर्ने लाइफमा अब मिलेन पहिला त म त
हामी गइसकेपछि गर्नु ल, हामी अगाडि नगर्नु।
म त केही लाज मान्दैन, अर्धाङ्गिने म त। हाम्रो जात हाम्रो देवी देवता रीति म त दाँतले यति भाले काट्छु नि मान्छेको उ काट्न केही छैन। अब त को को मान्छे के हुन्छ भन्ने कुरा पनि धेरै भन्दैन, केही दिनमा हेर न को कसको चर्तीकला देखिन्छ।
त्यही त, सहनलाई मात्रै गाह्रो हो के।
मैले पनि सत्य, मैले पनि त्यो ढुङ्गा त्यसै पुजेको छैन, मैले पनि त्यसै ढुङ्गा पुजे होइन। महाभाइ जगन्नाथ एक्लै सल्लो बाबा शनि भैँसीकोर भुर्चु पञ्चकन्या पाथिवाला देवी
जगन्नाथ महाभाइ त मेरो माउलीको कुलदेउता हो नि,
जगन्नाथ महाभाइ म त मेरी बाबा त्यो त कोही म त कसरी गरेछु कि के छ कस्तो छ भन्ने कुरा त्यो म
तर एकदम छिटो छिटो हुन्छ नि जगन्नाथ महाभाइको त प्रतिक्रिया।
डिप्रेसनले मलाई बिगार्यो।
साँच्चै हजुर उता माथि भैँसीघर जानु भएको छ कि नै? ए माबु जाँदा जानुभयो होला होइन?
गर्छु भैँसीकोर तल उहाँ गर्छु, बुर्छु गर्छु, सबै गर्छु। हेर न के के हुन्छ अब चर्तीकला हेर्दै जाऊ, केही समयको रमिता हेर अब को कोले के के हुन्छ।
के अरे उसको जगन्नाथ महाभाइको त मेरो मामा घरमै हो नि त थान तल। हामीले पुतबाटो चढाउनु पर्छ के पूजा गर्नलाई, मामाहरूलाई पनि दिनुपर्छ नि।
यस्तो के यी सबै कोन कि के अरे अन्न खाना दुःखले के अरे ऊ भए जस्तो। काठमाडौँका माताहरू त्यत्र त्यत्र उसका त्यो चेक गरेर त गएर कसको कोही धुप बेचेर बस्छन्, कोही चेली उतारिदिन्छन्, 1.5 लाख 2 लाख खान्छन्। त्यसले तँलाई भन्न सक्दैन, मलाई किन भन्छन् कि हे बाबा मैले कसको के हात छु भन, ढोङ्गी हो म, ढोङ्गी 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 निधारमा मेरो ढोङ्गी ढोङ्गी।
अब चन्दनले ढोङ्गी लेख्ने अनि माथि ढोङ्गी लेख्ने, तल बिसकन्या भनेर लेखिदिने, जे चोडिन्छ चोडिन्छ। के बाबा त्यो बाइकमा बान्ने हो।
त्यही त, कस्ता पागलहरू कस्ता बुखानेहरू आउँछन् यस्ता संसारमा।
आफ्नो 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 छोरी जस्तो सोचेर माथि तान्नु न आमा अरे।
अब भोलि एउटा भिडियो बनाउनु भनेको कि सुन न, भोलि एउटा यस्तो हजुर
तपाईँ माताजी आफ्नो छोरी जस्तो सम्झेर माथि तान्नु न भन्नुभएको छ।
कसले
यहाँ के थियो है नाम, मैले माथि स्किप गरिदिएँ। फेरि गर्नु त हजुरले, फेरि गर्नु त, मेसेज गर्नु त।
राम्रो गर्नेलाई फेरि राम्रो आशीर्वाद दिन मन लाग्छ, नराम्रो गर्नेलाई त फेरि जब कि रिसाए पनि रिसाए रिसायो, म त त्यस्तो के मान्दैन।
यस्तै हो, 2-4 दिन भुक्छन् अनि आफैलाई अनि के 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 व्यथा लाग्छ अनि त्यसपछि थन्किन्छन्।
म अलि ढिलो ढिलो गर्छु के, म छिटो गर्न ट्राई गर्छु।
हजुर। गीता केसीले मलाई पनि तान्नु न रे प्लिज। हेलो आमा रे, जय शम्भु आमा रे।
मरेको छैन हो, बाँचेछु। ढोङ्गी घर भनेर अझै पठाउनु छ लुट अरे।
ए लुट्न आएको हो, कहाँ मर्नु अहिले, लुट्न परेन सबलाई।
मलाई फेरि
सबैजनाले आयो।
ए उनीहरूको बा मरेछ, ढोङ्गी मरेर रहेछस् भनेछ, त्यसको बा मरेर रहेछ बिचारा।
सेम लेभलकै छौँ हामी।
आमा।
बाबाले गर्छिन्छ त, बाबाको पातो हुन्छ नि त्यो।
अँ बाबाहरू स्किपिङ खेल्छ न त्यो रेस्लिङ गर्नु।
बाबाको पातो होला।
नराम्रो रे कहाँ?
रबिना।
मेरो छोरीलाई किन पिटेको मैले?
कसलाई बलात्कार गरे, कसलाई बलात्कार गरे मेरी बाबा, कसलाई बलात्कार गरे?
कसलाई
कोठा भाडा तिर्न नसकेर घरपेटले लखटे अरे मलाई।
नभन्नु के, कसलाई भुँडी बोकायो भन्नु। यसै नहुने उसै नहुने। यहाँ मलाई पनि
त्यसको बुढीलाई बोकाइदिएछ अस्ति भर्खरै, मैले अस्ति भर्खर
यहाँ से मामा सेम सेम भनिरह के। ए मलाई भन्नलाई त फेरि तँलाई जगन्नाथ महाबैले देखाउँछन्, मलाई जे पाइ त्यही भन्यो भने त बट्टु भैरवले देखाउँछन् मलाई जे पिटी त्यहाँ कमेन्ट गर्यो भने त फेरि।
किन तपाईँको आइडीबाट नतान्नु भएको मलाई?
म यहाँ के अरे हेर्नै पाएको छैन कि के हो। म साँच्चै हो, हेर्छु न म त के अरे इन्डियामा म केही मान्दैन, म त फर्ममा इन्डियामा कस्ता कस्ता हुन्छन्, यो म त फर्ममा
निशा गुरुङलाई तान्नु त आमा, निशा गुरुङलाई।
म तान्नै जान्दैन अब यो त के हो के हो, म यहाँ जान्दै जान्दैन यो कता हो, के पो गराइने।
हेलो हेलो, के छ हालखबर? सन्चै हुनुहुन्छ सबैजना?
सन्चै सन्चै हजुर, झ्यारो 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 झ्यारो।
टिकटकमा हामीले यत्रो भाँड भैलो मचाएको छ होइन, यो माता भन्नेहरू त सबैजना त लुकेछन्। अब म कहाँबाट यत्रो टिकटकमा गीता माता र मैले यत्रो त्यो वाला गरेको छ, वेदिकाको पोस्ट मैले हालेको छु, त्यसले पनि सबै माताहरूलाई होइन 3 पहिले र 4 पहिले भनेको छ। अब भद्रकाली प्रहरी परिषदमा गएर सबजनाले केस हान्नुपर्छ है, त्यो त बोल्न त पाइँदैन नि त।
यस्तो कि सुन रहँदै त्यस्तालाई केस हालेर होइन, देवी देवता पूजा केस केस भनेको कुरा त त्यो पैसा खानेले मात्र गर्छ, हामीले केस चाहिँ हाल्दैन। देवी देवता पूजा केस भयो, म त गर्दैन केस सेस, म त्यो हो।
आमा म कृष्ण हो, दैलेख डुङ्गेश्वरबाट रे।
यहाँ मैले जानिनँ के हो, म त के हो, म त चलाउन यहाँ कता कता कस्तो तान्छन् के, म त छ्या परेँ।
त्यो नतानेको भएर म यताबाट आएको।
सबैजनालाई हेर्नु त त्यहाँ ढुङ्गी भनेको छ, के भनेको छ बा।
म साँच्चै त नि म त एक एकजना आएर म फर्काइ फर्काइ देखाइदिन्थेँ म त साँच्चै। ल हेर कामाख्या दर्शन अब।
अब शिवलिङ्ग दर्शन गराइदिए हुन्छ सबले।
आदि शिव आदि पार्वती बनाएर देखाइदिन्थेँ म साँच्चै।
हामी त गाउँले हो के, जस्तो पनि सपोर्ट गर्छौँ। यहाँ त्यहाँ जे पाए त्यही कमेन्ट नगर्नु है। बोल्ने मन छ भने राम्रोसँग यहाँ कमेन्ट गर्नु, होइन भने सुन्नुहोस्, होइन भने जानुहोस्, यहाँ आउनुहोस् कहाँ भनेर कसैले भनेको छैन यहाँ। तपाईँहरू के अरे तपाईँहरूलाई मन पर्दैन भने उहाँको अनुहार हेरेर तपाईँहरूलाई जे पिटी लेखेर के चाहिँ पाउनुहुन्छ ल भन्नु त?
कसरी तान्छन् कि म त छ्या जान्दै जानेन।
जो चाहिँ हो ढोङ्गी होइन, ढोङ गर्नेहरूलाई केही भन्न सकेको छैन बिचरा बिचरा। त्यो गाउँघरतिर बस्ने त्यो सानसानाहरूलाई कति साह्रो खेदो परेको बाफ्रे।
अँधेरो भएर अँधेरो भएर।
ए ऊ पो रहेछ, म त को रहेछ भनेको थिएँ नि त।
फर्काउन मात्रै बिर्सेन म त फर्काइदिन्छु।
को मलाई?
अँ मैले त को रहेछ भनेको थिएँ कि, मैले त नामै हेरेको थिएन नि त।
ए नाम चेन्ज गरेको थिएँ नि।
ए छक्कै हो, छक्का हो हजुर, छक्कै हो।
छक्काको हेर्दा पनि फेरि छक्काले आशीर्वाद दियो भने तेरा छोराछोरी पनि छक्का हुन्छन् है बाबु।
हो म कृष्ण हो, त्यो डुङ्गेश्वरको कृष्ण र मसँगै पढेको हो नि त, अनि उसले कृष्ण हो भनेर सोधिरह।
यहाँ तान्न पनि जानेन त म कसरी तान्छन् कि यहाँ कसरी तान्छन् म त जानिनँ।